यहाँ दुखद घटना घट्यो। घटनास्थलमा छौँ जहाँ चाहिँ हात्तीले कुदाई कुदाई 200 मिटरभन्दा बेसी कुदाएर हेर्नुहोस् साइरन पनि यहाँ भाँचेको छ। यसै ठाउँमा चाहिँ हात्तीले हिजो राति 2 बजे राति कि कति 2 बजे राति यहाँ चाहिँ हात्तीले मारिसकेपछि उहाँको घर पनि यहाँ छेउमा छ, निकै डराएको छ।
2 बजे। 2 बजे, हजुर 2 बजे।
र हात्तीले पनि केही अनुसन्धानमा चाहिँ जाँडहरू रक्सीहरू कहाँ चाहिँ राखेको खाएर आयो र बौल्यो हात्ती भन्ने खालको पनि छ। र हात्ती चाहिँ यहाँ जहिले आउने रहेछ र अहिलेसम्म क्षति गरेको थिएन भन्ने खालको कुरा आयो। र है
यसरी घटना चाहिँ घटेको थिएन अहिलेसम्म, घटना चाहिँ घटेको थिएन, आउँथ्यो जान्थ्यो,
यहाँनिर मान्छे मार्दाखेरि तपाईँले आवाज सुन्नुभयो कि भएन?
केही आवाज सुन्यौँ न हामीले। यहाँनिर चाहिँ कुदायो एकछिन, त्यहाँ देख्यौँ। अब हामी त कुद्यौँ नि उता, अब मान्छे ल्याएर चाहिँ यतै आउने कुरो त भएन, हात्तीतिर आउनु त भएन।
ए तपाईँले नि प्रत्यक्ष देखेको
अब उहाँ एकछिन कुदेको चाहिँ देख्यौँ, हात्तीले खेदाएको चाहिँ।
मान्छे कुद्दै गरेको देख्नुभयो कि भएन?
मान्छे अघि अघि हात्ती पछि पछि थियो।
कति टाढो टाढोको दृश्यमा कुदिरहेको
धेरै टाढा त हुनुहुन्थेन नि, तर अब हात्ती कुदेको र मान्छे कुदेको मिल्दैन, भेटिहाल्यो हात्तीले।
थियो? दुईजना कुदाएको अरे नि त मान्छे त।
दुईजना होइन, एकजना मात्रै हो, भाइ मात्रै हुनुहुन्थ्यो।
अनि कुदाउँदाखेरि
हामी चाहिँ यता थियौँ क्या, यता पछाडि थियौँ।
पछाडि हुनुहुन्थ्यो, अनि सिधा कुद्नु भएको छैन, बाङ्गो कुदेको त हुन्छ नि,
हजुर सिधा कुद्नुहुन्थ्यो नि, आत्तिएको बेला आउँदैन नि त त्यो दिमागमा, फेरि सिधै कुद्नुभयो नि।
टाढो कुदाएको छ त
टाढा नि उहाँदेखि यहाँसम्म कुद्नुभयो, मलाई चाहिँ लाग्यो त्यहाँ भेटेर झटारो यहाँ हाने कि सुँडाले के गरे गरे देखिम् न, देखिम् न,
त्यस्तो। अनि हात्ती नि कत्रो, यो घरै जत्रो रहेछ त नि।
ठुलै थियो हात्ती।
त्यो खम्बा, यो खम्बाको घरको भन्दा ठुल्ठुलो डोब छ नि त, ढ्याप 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 दिएको।
हजुर यही बाटो गएका रहेछन्, यहाँ आउनुभयो मदन भाइ, पाइला यहाँ रहेछन् भन्नुभयो। अब हामी चाहिँ उता लाग्यौँ, ऊ चाहिँ यही पाइलै पाइला साइरन बोकेर जानुभएछ। हामी सन्तोष सर पराजुली र म चाहिँ यता गयौँ। मलाई चाहिँ लाग्यो यही हाम्रै कोलाबारीमा होला जस्तो लाग्यो, भरे यो भट्टराईको घरमा रहेछ।
यो साइरन लिएर चाहिँ बरु घर
घाँटीमा भिरेको थियो, हातमा भए नि त फ्यालिदिएर कुद्दा हुन्थ्यो नि, यहाँ घाँटीमा भिरेको थियो।
त्यहाँ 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 बजाउँदै, अनि जहाँ साइरन बज्यो त्यहाँ खेलाउँदै लगो।
हजुर बजाउनु भयो, उहाँ गएर दुई तिनचोटि बजाउनु भयो। म बोलाउँदैछु मदन भाइ आउनु न आउनु, नजिकै हात्ती छ, नजानु मदन भाइ आउनु न भन्दैछु। भन्दा भन्दै भाइले सुन्नु भएन, हात्ती फर्की त हाल्यो।
2 बजे रात दसैँ लागेको रहेछ।
हजुर दसैँ लागेको रहेछ।
म चाहिँ हात्ती आयो भने म चाहिँ घरको माथि छानामै गएर बस्छु।
आँट्यो भने छाने नि त लडाइदिएला नि सर, छाना बस्दा नि त छानै लडाइदिएला नि त, सानो घरमा त कि ठुलै हुनु पर्यो दुई चार तले। यस्तो हाम्रो घर त लडाइदिइहाल्छ नि, यसो ढेसियो भने नि लडाइदिन्छ।
ए होइन, डर कसरी नलागेको त? हात्तीले त मार्छ भन्ने थाहा हुनुपर्ने त उहाँलाई।
होइन घुर्दैनन् भन्ने भयो नि त, खेद्दै गएका होइनन्, उहाँ पुगेका हात्ती होइन, गइसकेका।
ए खेदाउँदै लगेको त होला, जाओस् जाओस् भनेर यहाँदेखि साइरनले चाहिँ
हजुर खेदाएको। यहाँ परदेखि हात्ती हरायो अरे, हात्ती हरायो भन्दै आउनुभयो। मैले भने यो घारी छ नि त यहाँ, घारीमा पस्यो होला नि भने, यहाँ आएर हेरेपछि पाइला यहाँ र नि हात्ती त गएछ भनेर यतै जानुभएछ।
यहाँदेखि हरायो।
हामी चाहिँ उता गयौँ।
ठुलो दशा लागेको छ।
हजुर दसैँले हो।
दर्शकबिन, सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हामी झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 3 मा आएको छौँ र घटनास्थलमा निकै दुःखद घटना घटेको छ।
दिपज्योति चौक
दिप ज्योति चोकमा छौँ। 200 मिटरभन्दा बेसी टाढो चाहिँ हात्तीले खेदाई खेदाई चाहिँ उहाँको चाहिँ ज्यान लियो। किनभने नेपाल सरकारले यो एरियामा वर्षौँ पछि यहाँ त घटना गर्दछ भनेपछि यसमा के सुरक्षा के दिन सकिन्छ भन्ने खालको जनतालाई यो पनि हुनु पर्यो। यहाँको चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, उहाँले पनि भोट जितेर मात्रै हुँदैन, जनताले सुरक्षित गर्ने पनि हामी लागौँ। कसरी हुन्छ आखिर? त्यो त आकाशबाढी आउने हो हात्ती त, त्यसलाई निरन्तरको लागि साइरन त दिएकै रहेछ र टर्च पनि दिएकै रहेछ। त्योभन्दा अर्को उपाय के छ? त्यो पनि फेरि विधिगत रूपमा चाहिँ त्यसलाई फेरि नयाँ आएको अरूको घर नभत्काइदियोस्, अरूलाई नमारोस्, अरूलाई क्षति नगरोस् भन्दै खेद्दै आएको, उल्टै उहाँको नै ज्यान गयो।
ज्यान गयो।
अब भयो, अर्काको सुरक्षा गर्दा गर्दा आफ्नै ज्यान गयो।
हो त, हामीलाई पनि त डर भयो त, अब फेरि आउँछ अरे दुई तिन दिनमा रुङ्न भन्छन्, अब यहाँ फेरि आउँछ अरे हात्ती, अनि हामीलाई डर भएन।
आउँछ त यहाँ फेरि आउँछ त, आउँछ नि,
अब घर छेउमा यस्तो घटना घट्यो, हामीलाई पो डर लागेको छ नि।
डर लागिरहेछ। अब ननिस्किनु है, ननिस्किनु, यो रेला होइन। अब यो के अरे
त्यही त आउँछ अरे क्या, मट्टी दिन आउँछ भन्दै हुनुहुन्छ।
ताल परेको भने त दुईजनाले पनि मार्ने रहेछ त, दुईजनै मार्ने रहेछ नि त ताल पऱ्यो भने त, होइन? एकजना झन्डै जोगिएछ नि,
यहाँ पनि हात्ती नै हिँडेको
होइन? त्यो हात्ती नै निकै रमाइलो गरेछ।
त्यहाँबाट खेदेर लगेछ, खेदेर ल्याउँदा त्यहाँ लडिहालेछ मान्छे, लडिसक्दा मारिहालेछ।
यहाँ हेर है, हात्ती नि यही बाटो कुदेर गएर मारेको है। यो यहाँ हेर है, यताबाट यो यसले बताउँछ नि त हौ हात्तीको खुरले।
यो यता पूर्व गएको त्यो हात्ती कतिको लम्किँदा छ त्यहाँ?
यो यहीँबाट कुदेकै हो, यही बाटो।
एकचोटि बिचारमा त यहाँदेखि ऊ यहाँसम्म लम्क्यो, कहाँ यहाँदेखि कहाँ छन्?
यहाँ
यहाँ खुट्टा टेकेको छ।
त्यहाँ
यहाँदेखि भनेपछि कति
कुदेछ।
त्यो पाइलाबाट
खै कति आङ यहाँ कि जानु त पहिला आउँ त ए कति
7 फुट छ ल,
10 फुट छ नि हौ।
10 फुट छ।
10 फुट छ है।
त्यति उफ्रेछ अनि
अनि त्यस्तो 10 फुट हान्दा त अनि कहाँ मान्छेले भेटिहाल्छ नि हौ।
यहाँदेखि फेरि
यहाँ कि जम त्यहाँ हानेछ। आमामामामामामा, यहाँ त अब उफ्रिँदैन त्यहाँ पुग्दैन त,
उहाँदेखि बराबर हानेको छ।
बराबर हानेको छ क्या, पहिला बराबर हानेको छ।
यहाँदेखि फेरि एकैचोटि यहाँ
त्यहाँनिर त्यहाँदेखि ऊ त्यहाँ देखिँदैछ हो, त्यहाँ
त्यहाँबाट यहाँ
10 फुट हानेछ।
प्रत्यक्ष देखिरहेको छ त है।
यहाँ त 10 फुट नै बेसी छ।
10 ऊ
खेदेर आउँदै यो बाटो मारेको।
कुकुर खेदेर आएको देखेको छ नि त उहाँ।
खेदेर आएर मारेको त।
अनि त्यहाँदेखि फेरि जम हान्नु त कहाँ रहेछ, ऊ यहाँ होला पर अगाडि, त्यहाँदेखि हो यहाँनिर अलि अगाडि अलि अगाडि हो यहाँनिर ऊ हो त्यहाँ हान्यो, त्यहाँदेखि ऊ त्यहाँ हानेछ हो त्यहाँ, त्यहाँदेखि पर हान्दाखेरि धसारी छ हात्ती, खोइ जाउँ त होइन, ऊ यहाँ ऊ यहाँ
त्यहाँबाट उता धसरी। त्यहाँबाट एकैचोटि उहाँ हानेको। ओ धसरिएको यो खुट्टाले हो नि त यो।
यहाँ लडेछ मान्छे।
यहाँ मान्छे होइन हात्ती पनि लड्यो होला।
हात्ती त लडेन, त्यहाँ गएर मारो।
अनि त्यहाँदेखि त्यहाँनिर हौ यहाँ लगेर मारेछ
यस्तो हात्तीले जाँड खाएर आएको रहेछ मान्छेमा, मान्छेको है। दाजु तपाईँले थाहा भयो त्यो हात्तीले जाँड खाएर आएको भनेर? अरूले भनेको रहेछ।
हात्तीले। जाँड
त्यो अब मान्छेले त्यो जाँड अब बाहिर
यति टाढो त खेलाउँदै खेलाइ मार्दैन नि त।
खेल्नै छैन। यहाँभन्दा अगाडि त धेरैचोटि खेदाउँथ्यो र पनि, तर यस्तो लामो धेरै खेदाएको थिएन। यसचोटि चाहिँ अब त्यहाँ मारेर यो साइडबाट निस्केर गएको हो।
अनि त्यो जाँड खाएपछि त्यो एकदम खतरनाक हुन्छ अरे हात्ती पनि, त्यो फेरि सुनेको पनि थियो हामीले पनि,
त्यसै भन्नेहरू कुराहरू छन्, हामीले त्यसरी नै सुनिरहेको छौँ। जाँड रक्सी चाहिँ र नुनहरू चाहिँ नजिक नराख्नु नै भन्ने कुराहरू गर्दछन्।
त्यसलाई आएर खाइहाल्छ अरे जे पनि।
आएर खाइहाल्छ अरे। अनि यो चापट अनि नुन यस्तो चाहिँ नजिक नराख्नु नै भन्ने कुराहरू गरिरहेको हुन्छ।
त्यही त,
हात्ती नै लड्न खोजेको अरे त्यहाँ।
देखिन्न त्यो हात्ती चाहिँ कुदाएको चाहिँ पर बिचमा देखिन्छ न।
त्यो जाँड खाएपछि त फेरि खतरनाक हुँदो रहेछ नि,
साह्रो कुद्छ नि मटाङ मातेपछि
गाडी बाबा
माथि चाहिँ डर कुद्छ हात्ती, जसलाई भए त्यसलाई मारिदिन्छ।
मार्छ।
हो बाबाले नै सुनेको रहेछ जाँड खाएको नै।
जाँड खाएको त हो त, त्यसै नभए कहाँ आउँछ, त्यसरी सिधै आउँदैन।
त्यत्रो 200 मिटर अनि कुदाइ कुदाइ मान्छेले कसरी मार्छ होइन, लामो कुदायो नि त, कुदाए पनि अलिकति कुदाउनु पर्ने, त्यसरी माइमारी चाहिँ कुदाउँदैन क्या।
कुदाउँदैन, कुदाउँदैन, हामीलाई थाहा छ कि हामी पुच्छर समाएर घाँस काट्ने मान्छे, त्यति सजिलै मान्छे मार्दैन, हामीलाई थाहा छ।
अब यो हात्ती त जहिले अनि जङ्गलमै तपाईँले जङ्गलमै पुच्छा समाएको हात्तीको?
छलालल्ल गरो उहीँ अगाडि रहेछ हात्ती, के गर्छ छलाल्ल खोलो रतुवा खोलो त पर छ भनेर बेलडाङ्गी वानमा यसो हेर्छु त डिङ्गु तिते घारीमा हात्ती छ।
अँ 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 अँ
अनि गएँ नि उता रवि जाने गाडी जाने बाटोमा गएर उभिएँ, अनि त्यसरी बाँचेको म।
अँ ए हात्तीको पुच्छर नि झुन्डिनु भएको छ तपाईँ?
झुन्ने त झुन्डिया छुइनँ कि, र पनि केही गर्दैन म चलाउनु, केही गर्दैन।
हात्तीले के गर्दैन, त्यो जाँड खायो भने चाहिँ सक्यो।
जाँड खाएर मातो भने चाहिँ पछार्छ।
पछार्छ है।
डाडु भेटे के डाडु लिएर कहाँ
जहिले आउँछ हात्ती यहाँ
यहाँ त यो त ठुलो बाटो भयो, हाम्रोमा यो ठुलो बाटो भयो, मूल बाटो।
ट्युबलाइट दिएछन् मामालाई, त्यो ट्युबलाइट
हात्तीको, तर यसरी यति टाढो टाढो खेदाएर मारेको छैन रहेछन्।
मारेको थिएन यो गोलाटारमा मान्छे मारिया छैन। हात्ती लेदामा मारो हिजो अस्ति हाम्रो भानिजको गाममा, यहाँ अहिले मारो
अँ अँ गाह्रो छ, जाँड खाएर आएको छ नि त हात्तीले।
होइन। यो मराले भन्दा त दुई ट्याङ्की दुई गरम जाँड अरे, रक्सी चेप्टे अरे, एक कार्टन।
अँ बा, अनि त्यति खाएपछि त सकिएन,
मातो नि मातो।
हात्ती त मात्यो। अनि मान्छे जसले पायो त्यसले
अनि त कुदायो त नानी, अनि त कुदाएर मारो, नभए मार्दैन।
कुदाएर मार्यो त।
कहाँ खाएछ हो?
जाँड ऊ शिविरमा खायो भन्नु त अहिले यहाँ भनिरहेको त्यो केटाले,
त्योभन्दा छिटो आइपुग्यो, त्यताको अटेमा जानुभयो, कोसीमा छन् भनेर पड्क्यो।
ए त्यहाँ दोकान आउँदै जाँदै खाँदै आयो नि,
खाँदै आयो एक कार्टन चेप्टे अरे,
त्यसो भनेपछि त कटेका रोलिन्छन् भनेर यो झ्यासमा छन् डर लाग्यो।
हात्तीले एक कार्टुन चेप्टे रक्सी अनि जाँड पनि
जाँड दुई ट्याङ्की
आम्मामा खाएर आएको।
अनि मार्दैन हात्ती अनि।
खायो।
त्यसपछि त यहाँ खेदायो होला त, लाटो भएर
तर हात्तीले खान्छ खान्छ भनेको सुनेको छ, जे पायो त्यो खान्छ अरे।
खान्छ नि,
त्यो अब उनीहरूले पारिआएको हुन्छ, के थाहा हात्ती पस्यो गममै खायो हिँड्यो
अनि मातेर कुद्छ नि हौ हात्ती।
है।
मातेपछि मान्छे नि त मातेपछि लड्छ नि
अँ
बिचरा। यो मान्छेलाई त खेदेर पो मारो त।
हो।
बिचरा बाँच्न त
बाँच्नु चाहिँ कोसिस गरेछ।
कोसिस गरो गरो।
कत्रो कुदाएको नि
मेरो घरमै पो ल्याएर मारो।
तपाईँको घरमै ल्याएर माऱ्यो नि।
रुन आउँछ अरे भरे नानी,
यहाँ आउँछ अरे नि त फेरि हात्ती फेरि पनि यहाँ त।
भरे माटोले छोप्न आउँछ।
ननिस्किनु है घरमा, अब ननिस्किनु है, अब वृद्धहरू हुन्छ।